ल गाइस, यहाँ ढाप्डेम गएको मान्छे मरिरहेको रहेछ गाइस, मान्छे मरिरहेको रहेछ। के हो यो?
ल त यार, हिँड्दा हिँड्दा लड्यो भने। Hello guys, welcome back to my channel. फेरि पनि हामी आएको छौँ। अहिले चाहिँ हामी हाइकिङतिर लागेको छौँ। कपालमा आएको के भयो यस्तो? अझै सुन्दर जल हामी पुगिसक्यो। आज त हाइकिङ जाने मान्छेहरू पनि बवाल रहेछ हौ। आम्मामामामा।
सरको ब्लग हो, खै मलाई welcome गराउनु छैन।
म्याम पनि झोला सोला भिडेर कतातिर गाउँतिर हो? हँ?
यताबाट।
ल ठिक छ, एनिवे समीर भाइ पनि छ यहाँ।
अरे कस्तो निद्रा लाग्यो।
रमाइलो छ कपाल हेर आम्बो।
ए खै ओ ब्याग पनि हुन्छ यताबाट।
तल खोला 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 ब्याग पनि होइन, राम्रो देखिरहेको।
ओ म कस्तो आन्टी जस्तो देखेको मलाई।
ल जाउँ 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 जाउँ, लागौँ लागौँ। एकदम बवाल मान्छेहरू छ यहाँतिर।
हेलो गाइस, थुक्चेन सरको ब्लगमा मलाई स्वागत छ। कस्तो आँखा सुन्निएको यार, कस्तो देखेको मलाई। म यस्तो नराम्री त होइन।
अब हामी पानी सानी के खाँदैन, माथि गएर एउटा ठाउँमा जान्छौँ।
अब कस्तो
पानी सानी छोडेर।
मेरो आँखाको थुक्चेन सर हाम्रो यता के हो थुक्चेन सर, म त अनि कस्तो देखिएको। हजुरको क्यामेरा नराम्रो कि म नराम्रो? मोबाइलको बाउ ए आया मालिक यहाँ चट्ट लाएर यी हाइकिङको सुटमा हाइकिङ जाँदै हुनुहुन्छ हाम्रो थुक्चेन सर। थुक्चेन सरको स्पोन्सरमा हामी आज हिँडेको गाइस। हजुरलाई के थाहा?
सो गाइस, अब चाहिँ यहाँ धेरैजना मान्छेहरू टन्नै रहेछ है।
यहाँ टिकटको लाइन हेर्नु गाइस। गाइस भन्ने के भन्नुहुन्छ हजुरको?
जे भन्दा नि हुन्छ,
खै हिँड्नु
टिकटको लाइन हेर्नु भन्नु।
टिकट के को लाइन हेर्नु? टिकटको लाइन हेर्नु गाइस। यहाँ 0.5 हुन्छ कि हुँदैन?
अनि म्यामले फेरि यहाँ पिस साइन दिइहाल्यो फेरि। आम्मामा, त्यति धेरै थाक्यो कि थाकेन?
अहिले थकाइदियो, माथिसम्म जाँदा त डेढ हुन्छ, डेढ।
सरी ल। आम्मा, हाम्रो लाइन चाहिँ यहाँ बसेको छ, म्याम बस्नु भएको छ। ल यहाँ चाहिँ खाली नै रहेछ। सो हामी चाहिँ टिकट सिकट काटेर माथितिर आइसक्यो। हाम्रो एकजना म्याम चाहिँ लास्टै थाक्नु भएको छ कि कसो हो? कुखुलीले हाम सबै भाइ चाहिँ खिचिरहेको छ। माथिको स्थान पुगिसक्यो। के हो, चकचक पसिनाले ल्याङ भयो। मोबाइल राम्रोसँग समात है केटा हो। यो चाहिँ हामी पहिला पहिला चाहिँ अब यहाँ पौडी खेल्ने गर्थ्यो, तर अहिले चाहिँ बन्द गरेको छ, किनकि यहाँ हाम्रो लाइफ दुईजना मरेको थियो। त्यो ठाउँ त्यहाँबाट उयो साइडबाट चाहिँ यहाँ हाम फालिदिरहेको क्या। त्यो बेला हामी सानो हुँदाखेरि आमामामा मान्छे त के हो पुरा।
यहाँ पनि खतरा राम्रो छ नि, यता यहाँ तल पनि राम्रो छ।
यहाँबाट चाहिँ हामी उयो साइडबाट चाहिँ हामी यहाँबाट चाहिँ गएर चाहिँ पौडी खेलेको थियो। त्यहाँबाट चाहिँ एउटा भाइहरू पुरानो मान्छे भाइहरू चाहिँ आएर चाहिँ यहाँ डाइभ हान्थ्यो। डाइभ हान्दा त्यहाँबाट पाइपहरू ठुलो लगाउँथ्यो चाहिँ। त्यसपछि एउटा चाहिँ सर्लक्कै डेडै भयो। अनि त्यसपछि अर्को चाहिँ बिचरा बच्नु सफल भयो। त्यही ओ विपना म्याम कस्तो भइरहेछ अरे? विपना म्याम तर हिँड्नु सक्दो रहेछ मान्छे।
राम्रो रे।
अब हामी यहाँ अझ किलोमिटर धेरै छ। हामी चाहिँ यहाँ डाँडामा आइपुग्यो।
क्वेसन सोध्नु न, बोलिहाल्छु।
ल यहाँदेखि कति मिनट टाढो छ अब?
अब 3 घन्टा।
3 घन्टा?
हजुर,
3 घन्टा त अलि कम भएन?
अलिक लामो चाहिएको हो भने अलिक बिस्तारै हिँड्दा हुन्छ, नत्र अब 3 घन्टालाई पनि 1.5 घन्टा बनाउन सक्छु लाग्छ भने अलिक फास्ट हिँड्ने।
ए हजुर। ओ
म चाहिँ गाइड हो आजको।
उहाँले देख्नु भएको छ, त्यही भएर कहाँ कहाँबाट ल्याइरहेको छ।
बन्द गर्नु न, पर्दैन।
ल भन्नु भन्नु भन्नु। ल अनि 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 पछि
हामीले केरा मागेर खायौँ।
सेट
ए के अरे सुस्मिता म्याम।
आम्बो, यो त मार्छ है मार्छ ठाउँ यार। एट एकदम बबाल ठाउँ यार, मलाई त एकदम यहाँ चाहिँ घर बनाउनु पायो भए यस्तो रमाइलो हुन्थ्यो। के कसो म्याम?
दुईजनाले गाडीमा
दुईजना त्यहाँ डोजर चढ्दै आइरह होला।
होइन, तर यताबाट डोजरले पनि जान्छ, मान्छेहरू डोजर हो कि के अरे त्यो जान्छ। ट्र्याक्टर, ट्र्याक्टर होइन, त्यो गाडी ठुलो पनि छ त।
अब हामी चाहिँ लगभग यहाँ जस आधीको नै आधी आइपुग्यो होइन त म्याम?
यस सर चाहिँ म खिच्छु। थुक्चेन सरको भ्लगमा मलाई स्वागत छ।
वास्तवमा के भन्नु खोजेको भने यसपालि
कति क्यामेरामा जस्तो आयो भने पनि म राम्रै छु है।
के भनेको रे?
कुरौँ न भाइ, उनीहरू
शीतलमा बसौँ म्याम, आउनु शीतल।
उता उता उता
थुक्चेन सर यता हुनुहुन्छ, उहाँ चाहिँ सबैभन्दा हिँड्न नसक्ने मान्छे। ऊ क्यामेरा देखे कि हिँड्ने जस्तो गरिदिने, तर खासमा उहाँ त्यस्तो होइन मान्छे चाहिँ।
के हो यार? ओ दाइ के गरिराख्नु भयो भन्नु न?
के अब्बे के हो सर, बाटोमा बाटो बाटोमा
यहाँनिर बस्नु,
हजुर म हराएँ।
आमा।
समीरले हेर पानी सुकेको।
यसो सर्वे गर न।
हामीले चाहिँ आज खाजा लिएको छौँ, अब चाहिँ खाजा खान्छौँ। हाम्रो थुक्चेन सरले राति उठेर खाजा बनाउनु भएको रहेछ, अन्डाहरू हालेर बुटीमा बनाउनु भएको रहेछ, अनि त्यही खानु आँटेको गाइज।
हिँड्यो भने त हामी त कहाँ पुग्छ होला।
भुटी म्याम,
सानो मान्छे त आउँदै होला, सुबेश कुट्दै।
भुटी म्याम। हामी चाहिँ अब यहाँ आधीको नै फेरि आधी बाटो नै आइपुग्यो। सो गर्मीले चाहिँ अति नै गर्मी भइरहेछ, एकदम गर्मी भइरहेछ। ओ दामी केटाहरू चाहिँ सबजना, केटाकेटीहरू चाहिँ सबजना उतै मजाले गइरहेछ। सो त्यही हो, अब मजाले अब हामी चाहिँ यहाँबाट धापड्याम जान्छौँ। यो आइपुग्नु लागिसक्यो। सर के हो यस्तो आमामा ड्राइभ हेर न यहाँ दामी छ त। यस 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 बाइकमा चाहिँ मजा आउँदैन यार, हाइकिङ भनेको बाइकमा चाहिँ कहिले मजा आउँदैन। सो अहिले चाहिँ हामी हाम्रो मान्छेहरू चाहिँ पछाडि अलिकति अड्किसक्यो होइन। अनि यहाँ चाहिँ ड्राई वुडहरू चाहिँ एकदम बवाल बवाल छ। तिमीहरूलाई ड्राई वुडहरू चाहिँ केमा युज हुन्छ भने नि एक्वेरियममा, किनकि म पनि एकदम फिस लभर हो। ड्राई वुडहरू चाहिँ बवाल बवाल छ होइन। ए यत्तिको चाहिँ हुनुपर्छ ड्राई वुड। सो अब त्यही हो गाइजहरू, अलिकति राम्रोसँग हामी यसरी हिँडेर मजाले चिन्न। भाइरामा मात्र अगाडि छ अहिले। कसके
भात खाने हो जैते मेरिया मोहिनी
भनेर हान्नु पर्ला जस्तो एक लट होइन। सो त्यही हो गाइस, एकदम चिल ठाउँ छ। अब केटाहरूसँग आयो भने चाहिँ हामी बाइकमा होइन केटा हो, हामी हिँडेरै आउँछौँ। एकदम सर्टकट बाटोहरू पनि देखिरहेको छु मैले, अहिले तपाईँहरूलाई देखाउँछु। किन देखाउनु चाहिँ तपाईँहरूलाई सजिलोको लागि चाहिँ। ओके म देखाउँछु।
ल गाइज, यहाँ ढापड्याम गएको मान्छे मरिरहेको रहेछ गाइज, मान्छे मरिरहेको रहेछ। के हो यो?
ल त यार हिँड्दा हिँड्दा लड्यो भने।
दाइ, फेरि त्यहाँबाट अब यस्तो गर्नु कति राम्रो देखाइदिनु।
भनेको कस्तो आनन्द आएको क्या, यस्तो मजा आयो क्या हुन्छ नि, झट्ट कुल टाइपको।
पानी चिसो छ दाइ।
तपाईँहरूलाई के थाहा गाइज, मान्छे त यस्तो भयो रियलमा, औषधि खान छुटेको आज। अनि घरि यता घरि उता, अनि हेर्नु खुट्टा पनि पौडी खेल्दैछ त्यहाँ।
अनि हिलोमा लाउनु नि भेट्दैन।
यहाँ मान्छेको ताल यस्तो छ।
आहा, अब त म फर्किन्न भन्दै अब त गीत गाउनु पर्ला जस्तो।
अब
बिस्तारै बिस्तारै।
नो गाइज, आज हामी हिँडेको 5 घन्टा भइसक्यो।
कति घन्टा?
यो भिडियोलाई चाहिँ सरले यसो म्युजिकमा हाल्नुलाई चाहिँ यसो क्याप्चर गरिदिएको है मैले। यस्तो छ बाटो गाइज, चिप्लो न चिप्लो छ। यता हाम्रो सुस्मिता म्याम हुनुहुन्छ, यता विपना म्याम।
नमस्ते।
थुक्चेन सरको भ्लगमा हामी पनि ए
ए त्यसो माथि होला
यस्तो छ भ्यू, आम्बो यस्तो छ। चिप्ल्यो भने आहै चिप्लो बाटो देउसी रे।
माने
यस्तो छ बाटो, पुरा गाउँको भाइब्स आइरहेछ मलाई चाहिँ। अब त्यहाँ चाहिँ कस्तो छ ठाउँ होइन, पुरा एउटा त्यो ड्याम दहा, त्यसको नाममा हामी यति धेरै बाटो हिँड्नुपर्छ। कति धेरै चाहिँ बाटो पाएको होला होइन। चोखो ठाउँ रहेछ, राम्रो ठाउँ रहेछ, जुनसुकै ठाउँले यसरी। आमा नि कस्तो शीतल छ, वाउ यस्तो छ गाइज। चाहिँ यता हुनुहुन्छ यहाँ, अनि म चाहिँ यहाँ भिडियो खिचिँदैछु। ए यस्तो छ। ए
ल म्यामहरू पुरा थकितमा बसिरहनु भएको छ।
म त वहीँ पुग्ने बेलामा
लगभग हामी नि अब आइपुग्नु लागिसक्यो, एकदम बवाल थकितमा। सो अहिले म्याम चाहिँ यहाँ मजाले हिँडिराख्नु भएको छ आनन्दले।
हाई।
अब चाहिँ लगभग हामी यहाँ 3 किलोमिटर ठ्याक्कै पोइन्टमै आएको छौँ। यहाँदेखि चाहिँ 3 किलोमिटर। अब भाइले ऐसेली टिप्दैछ। मेरो चाहिँ यहाँ ब्याट्री सकिन लागिसक्यो। अब चाहिँ यहाँबाट हामी चाहिँ सर्लक्क पारामा 3 किलोमिटरबाट हामी अब चाहिँ हिँड्दैछौँ। हिँडेपछि चाहिँ हामी त्यहाँको डाब ड्याम पुग्छौँ। जस रमाइलो छ, आनन्द पारामा चाहिँ हामी चाहिँ हिँडिरहेको छौँ। साथीभाइहरू अलिक पछाडि छ, त्यही हो। यो बाटोमा चाहिँ अति नै बवाल बवाल। यहाँबाट फेरि उता, उताबाट ऊ त्यो डाँडाको पछाडि पछाडि पनि अति एउटा। सो गाइस, फेरि पनि म आइसकेँ। मेरो चाहिँ खुट्टा बौडेर होइन तनाव बनाएको थिएँ होइन, त्यो क्लिप चाहिँ खिच्न पाएन। सो डेन्जर, खुट्टा मुनि पनि दुख्छ, बिचको पनि दुख्छ, माथिको पनि दुख्छ, के भयो यसो कमेन्ट हान्नु। स्वामीले भनेको चाहिँ बोक्सी लगायो अरे, गाह्रो छ उकालो।
के होटेल हो र? होटेल हो के हो? खै तर कस्तो राम्रो होटेल जस्तो लाग्यो।
खुट्टाले टेन्सन दिएर भन्दा नि यार, खुट्टा टेन्सन नदियो भए चाहिँ मजाले हिँड्न सकिन्थ्यो। अब मेरो चाहिँ त्यो मुनिको मात्रै नबढेर पनि माथिको चिजहरू पनि अलिकति टाइट भइरहेछ क्या। त्यस्तो बेला चाहिँ के गर्ने भनेर चाहिँ एकछिन तातो घाममा बसेँ, हल्का मालिस गरेँ। अनि त्यसपछि त्यहाँबाट भाइहरूले केटाहरूले नि हेल्प गरिदियो। अहिले पनि अलिकति कडा हुँदै आइरहेछ, के गर्नु, हिँड्नै पर्ने हो त्यहाँसम्म चाहिँ। ठिक छ, हिँडौँला। अब त्यहाँ गएर चाहिँ मजाले आनन्दले मोजा सोजा सबै। त्यो चाहिँ किन भयो भने त्यहाँ एउटा सफा पानी क्या, क्लिन पानी थियो।
जस अनि त्यहाँ चाहिँ लास्ट गर्मी भएर भिज्नु मन लागिरहेको थियो। अनि त्यसपछि हामी चाहिँ त्यहाँ चाहिँ भिजेँ। म चाहिँ त्यहाँ भिजेर एकछिन 5 मिनटसम्म त्यहीँ बसेँ। एकदम चिसो पानी थियो। अनि चिसो चिसो पानीले चाहिँ सबै कपडासँगै भिजेँ क्या। अनि त्यसपछि त्यहाँबाट चिसो पानीले चाहिँ अलिकति त्यो नसाहरूमा चाहिँ त्यो ब्लड फ्लो नहुने बेला चाहिँ त्यो अनुसारको चाहिँ हामीले चाहिँ अलिकति गाह्रो ब्लड फ्लो हुन्छ नि, अब फ्लो भएन। त्यसपछि त्यहाँबाट चाहिँ टाइट हुँदै आयो क्या। अनि जब कि माथि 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 आउँदै गयो, झन् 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 टाइट हुँदै आयो। केटा हो, मैले एउटा लेसन चाहिँ के सिकेँ भने जहाँ पाएँ त्यहीँ खोलामा चाहिँ नहाम फालिदिनु होला। त्यो जस्ट have हुन्छ। अनि त्यो उनीहरूलाई चाहिँ एकदम thank you so much भन्न चाहन्छु होइन, जसले चाहिँ मेरो बौडिया बेला उनीहरूले एकदम मसाज टाइपकोले चाहिँ अलिकति हात तातो बनाएर चाहिँ मसाज गरिदियो, त्यसपछि अलिक ठिक भयो। सो एक्लै आएको भए चाहिँ कोही पनि नभएको भए चाहिँ एकदम गाह्रो हुन्थ्यो। अनि एक्लै नहुँदा चाहिँ कस्तो गर्ने भने त अब आफूले यस्तो टाइट भइरहेको छ, के गर्ने के गर्ने, तनाव भयो गाह्रो हुँदा नि। अब अहिले चाहिँ अलिकति गर्मी गर्मी आनन्दको गर्मी पनि भइरहेछ। त्यही हो। अब योभन्दा नेक्स्ट भिडियो चाहिँ हाम्रो चाहिँ अर्को ठाउँमा हुनेछ। अनि त्यसपछि त्यहाँबाट चाहिँ चितलाङको भ्लगहरू हेरिसक्यो होला तपाईँहरूले होइन, के कस्तो छ कमेन्ट डाउन गरिदिनु, त्यसो कमेन्टमा चाहिँ अलिकति लेखिदिनु मजा आयो भनेर टाइपको चाहिँ। तर त्यो यसपालि मैले ड्रोन ल्याइनँ। अनि हाइकिङ पनि अब साथीभाइहरूले यता जाउँ उता जाउँ भनिरहेको थियो, आज चाहिँ मजाले आनन्द पारामा चाहिँ हिँडेर जाउँ न त हाइकिङ के गर्नु छ, कति अब बाइकमा जानु भन्ने थियो। यो ठाउँमा चाहिँ म धेरै आइसक्यो र पनि हाइकिङ चाहिँ फर्स्ट टाइम हो म चाहिँ होइन। त्यही हो। त्यसपछि मेरो यहाँ अलिकति ब्याट्री पनि सकिन लाग्यो, आज पावर ब्याङ्क पनि ल्याएन मैले ब्याकअपको लागि। त्यही हो, अब मजाले अब पावर ब्याङ्क सावर ब्याङ्क हालेपछि चाहिँ अलिक एकछिनमा चार्ज गर्छु, त्यसपछि तपाईँहरूलाई देखाउँछु। अब यहाँबाट हामी लगभग छेउमा आइपुग्यो धाप ड्याम। सो त्यही हो, भिडियो हेरिदिनु होला, रमाइलो गरिदिनु होला। तर यस्तो खुट्टा यत्तिको बौडिरहेको छ कि होइन, तलको चाहिँ अहिले त्यति कम भयो, जस घुँडाभन्दा माथिको पनि अघि यतापट्टि खुट्टा दुखिरहेको थियो लेफ्ट साइडको, अहिले चाहिँ राइटको टन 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 गरिरहेको छ। अब हेरौँ के हुन्छ। केटाहरू चाहिँ ऐसेले टिपिरहेको छ है, ऐसेले। ल है, ऐसेले चाखिदिउँ एक लट। ल धन्यवाद तपाईँलाई सबलाई धन्यवाद है।
कहाँ पुगेछ? ए आवाज आउँदैन कि?
हुन्छ हुन्छ। ल अब हामी चाहिँ यहाँबाट अब धाप ड्याम यहीँ छेउमै हो। सो केटाहरू आइपुग्यो होइन। अब चाहिँ हामी चाहिँ मेरो चाहिँ खुट्टा क्या बौडिरहेको छ कि, अझ टाइट यतापट्टिको चाहिँ अलिक लुज छ, यतापट्टिको हल्का टाइट छ चाहिँ। सब भिजेको छ, सब अल टोटल। केटाहरू कहाँ चाहिँ खुट्टा बौडेर एकछिन बसिरहेको छ तातोमा, आउँदै होला नि होइन। अझै चिसो भइरहेको छ। ओइ साउन्ड हेर्नु न, यहाँ साउन्ड सुन्नु त, त्यो हुन्छ नि। आम्बो, मेरो चाहिँ लगभग ब्याट्री लो हुन लाग्यो क्या अरूभन्दा नि, पावर ब्याङ्क पनि ल्याएन अरूभन्दा नि। पेट्रोल पो छर्ने कहाँ यार, कुन चाहिँको बाइक आयो पनि हुन्थ्यो। आठा आठा के यस्तो साह्रो यार। ए गाइस, आजको हाइकिङ बब्बाल रमाइलो भयो। जस्ट धेरै पछि हाइकिङ आएँ म चाहिँ। त्यही हो, अब केटाहरूसँग पनि रमाइलोसँग हाइकिङ आउनुपर्छ एकचोटि। तर म अब चाहिँ खोलामा हाम फाल्दिनँ, खोलामा हाम फाले पनि सानो कपडा चाहिँ अर्को एउटा बोकेर चाहिँ लिएर आउँछु। कपडा बोकेर ल्याएपछि चाहिँ अलिकति तातोले चाहिँ अलिकति उयो हुन्छ, पौडिँदैन रहेछ खुट्टा होइन। खुट्टै सेतो भइसक्यो यार, आम्मामा हेर्नु न, मर्या मान्छे जस्तै खुट्टा। केटाहरू ग्रुपमा जाउँ भने खै आएछन्, आउँदैन होला, अर्को यता को आउँदैछ। सो त्यही हो। लो अहिले त्यस्तो डेन्जर भएछ। त्यहाँबाट हेर न अब साइडमा चक्क छाता ओढेर आएछ, पानी पनि नपरे बेला। देख्यो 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 देख्यो। सो यहाँ धाप ड्याम पनि आइपुग्यो हामी। ल हेर, हामी चाहिँ लगभग यहाँ धाप ड्याम आइपुग्यो। एकदम बवाल छ है।
मात्रै ट्रस्ट गर्न सक्छु।
ओला ओला ओला। सो यहाँ आइसक्यो हामी चाहिँ मजाले रमाइलो त।
तपाईँ खतरा खतरा फोटो खिच्ने मेरो।
समीर हेर न त्यहाँ, आम्मा यस्तो खुसीले बसिरहेको छ कि त्यो अरूको मतलब छैन त्यहाँ। यस्तो हुनुपर्छ क्या, नेचुरल लभ भनेर।
कपालै मिलाइरहनु भएको छ।
सब हाइकिङमा, सब हाइकिङमा।